यतिखेर म नेपाल भारत मैत्री हस्पिटलमा यहाँ राममाया कपालीज्यू हुनुहुन्छ, उहाँलाई निकै दुःख छ, टेन्सन छ। हस्पिटलमा उहाँ उपचार गरिरहनु भएको छ र यो हस्पिटलले उहाँलाई निकै राम्रो सेवा सुविधा दिएर उपचार गरिरहेको रहेछ र उहाँलाई रत्तिभर विलम्ब नगरिकन उहाँको औषधि खर्च बापत मलाई हाम्रो विश्वभूमि टिभीको सरले बिहान भनिसकेपछि मैले अस्ति पनि धेरै हजारौँ हजार सहयोग गरेको छु र यहाँ फेरि उहाँलाई सहयोग गर्न आएको छु। मैले दुखी गरिब रोगी असहायको लागि आफूले सक्दाखेरि लाखौँ सहयोग गरेकै हो र यो पटक म धेरै गर्न सक्दिनँ, केवल 3000 रुपियाँ सहयोग गर्छु र उहाँले यो जुसको प्रबन्ध गर्नुभएको छ। यो पछि पनि हामीले सकेछौँ भने सहयोग गरौँला भन्दै म उहाँ खड्का बहिनी हुनुहुन्छ, यहाँको एडमिनिस्ट्रेसन हेर्नुहुन्छ, उहाँलाई यो सहयोग आमाको लागि गर्न खोज्दैछु। आमा यहाँ सुतिरहनु भएको छ, उहाँले सक्नुहुन्न। आमा कस्तो छ? सन्चै हुनुहुन्छ?
हजुर।
बिस्तारै सन्चो हुँदैछ ल ठिक छ। तपाईँलाई म 1, 2, 3 हजार रुपियाँ यहाँ सहयोग गर्न चाहन्छु यो आमाको लागि है।
हस्, thank you. हस् हस्, thank you हजुरहरूलाई।
ल अब केही कुराहरू राख्नु।
म्याम, अब यो उहाँको
साथीहरू, म पुण्य गौतम यतिखेर म एउटा हस्पिटलमा आइपुगेको छु र यो हस्पिटलमा अहिले एकदम बेसहारा जस्तो, अनाथ जस्तो भएर परित्यक्त रूपमा यहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्दै राममाया कपालीज्यू यही पशुपति क्षेत्रको हुनुहुन्छ र उहाँ कुनै समयमा राम्रो चल्दो पुर्जो घरानाको हुनुहुन्थ्यो। पछि यो बलबहादुर केसीजी मन्त्री हुँदा र विनोद चौधरीजी, डलर अर्बपति विनोद चौधरी सदस्य सचिव हुँदा, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा त्यहाँ धेरै घरधुरी विस्थापित भए र त्यसमा मुआब्जा वा क्षतिपूर्ति नपाउने चाहिँ उहाँ हुनुहुँदो रहेछ र उहाँको हरिबिजोग भयो। उहाँ कहिले पार्टीको बास, कहिले कहाँ, यसरी 52 ठक्कर 53 घुस्सा खाँदै उहाँको सन्तान पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, साधुको भेषमा हुनुहोला, के हुनुहोला र उहाँले जुन दुःख पाउनु भएको छ, जुन पीडा बिहोर्नु भएको छ र हामी एकदमै स्तब्ध छौँ, भावविह्वल छौँ। र मलाई हाम्रो विश्वभूमि टिभीको सरले बिहान फोन गर्नुभयो, मैले भने अस्ति भर्खर पनि मैले 10,000 सहयोग गरेको छु, तर मसँग अहिले पैसा नहोला भन्दा तपाईँसँग जे जति हुन्छ त्यो गरे हुन्छ, अथवा बाध्यात्मक छैन, कमसेकम आएर हेरिदिनुहोस् भनेपछि मेरो मनले मानेन र म आएँ। गरिब दुखी रोगी असहायको लागि हामीले निकै सेवा गरेका छौँ र म अब उहाँसँग अलिकति कुराकानी गर्नु अगाडि उहाँलाई सहयोग हस्तान्तरण गर्छु पहिला र त्यसपछि हामी कुराकानी गर्नेछौँ। जे होस्, वडाध्यक्षज्यूलाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अहिले म्यामहरू नि आउनुहुन्छ, अनि सँगै गरौँ।
मैले खाना पनि खानु पाएन।
ए आउनु।
खाना खानुभयो?
लागिरहन्छ कि जस्तै अब हजुर नै देख्यो भने मलाई भोक लाग्यो भन्न थाल्नुहुन्छ कि, अनि खाने अनि त्यही कहिले त्यही
खै त उहाँ आउनु भएन,
उहाँको हस्बेन्ड चाहिँ फेरि अलि ऊ हुनुहुँदो रहेछ कि, अलिक बढी ड्रिङ्क्स गर्ने कि।
एल्बुमिन चढाउनु पर्ने छ हजुरको।
समय दिनुभयो र हामी फेरि पनि देश विदेशमा रहेका साथीहरूलाई यदि उहाँलाई सहयोग गर्न चाहनुभयो भने यता आउनु न, कसरी गर्न सक्नुहुन्छ? जस्तो यो भिडियो युट्युबमा आइसकेपछि त उहाँलाई सहयोग गर्न सक्छन् मान्छेहरूले, कसरी गर्न सकिन्छ यो?
त्यो कुराहरू
अब यस्तो छ, उहाँलाई डाइरेक्टली प्रत्यक्ष रूपमै यहाँ आएर हेरेर भेटेर उहाँको चाहिँ फाइलहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
रोग चाहिँ कुन छ उहाँलाई?
उहाँलाई चाहिँ नि यो उहाँको त धेरै थरीको छ, धेरै थरी कुराहरू छ होइन। अब त्यो चाहिँ नि विशेष गरी रोगको बारेमा चाहिँ नि उहाँलाई हेरिरहनु भएको डाक्टर साहबहरूलाई नै हामीले इन्टरभ्यू गर्न सक्छौँ होइन।
ए ल ठिक छ, उहाँलाई सहयोग गर्न चाहनेले कसरी गर्न सक्नुहुन्छ त्यो भनिदिनु होला।
प्रत्यक्ष ए हजुर, अब हामीले चाहिँ उहाँकै नाममा एउटा ब्याङ्क खाता पनि हामीले इस्टाब्लिस गर्न लागेको छौँ, अथवा हजुरहरूले चाहिँ नि हाम्रो
जस्तै ब्याङ्क खाता जस्तै केही त्यस्तो केही छ? हजुर। विश्व।
भूमि अनलाइनले चाहिँ जति पनि सहयोग गरिरहनु भएको छ उहाँहरूको मार्फत बुझेर।
विश्वभूमि मार्फत तपाईँहरूले सहयोग गर्नुहोला, उहाँले यही भन्नुभयो।
हजुर हजुर, विश्वभूमि मार्फत चाहिँ हजुरहरूले सहयोग गरिदिनु हुँदाखेरि चाहिँ सजिलो हुन्छ होइन। अब त्यही भन्न चाहन्छु।
ल हामी धेरै भूमिका नबाँधौँ, यो हस्पिटलको समय अमूल्य छ। यति भन्दै हामी बिदा लिन चाहन्छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ। मैले एउटा कुरा चाहिँ के गर्न लागेको भने।
एकैछिन।
जुन राममाया कपालीको यदि बुबाले पैसा लिएको छ भने विकास कोषले तत्कालै यसको चाहिँ होइन सार्वजनिक गरोस्, पत्रकार सम्मेलन गरेर जानकारी दियोस्। पाइँदैन भने पाइँदैन भनिदिनु पर्यो होइन, किनभने उहाँले पाउँछ भनेर सभासदज्यूले पनि भनिराख्नु भएको छ, नरतन वैद्यज्यूले पटक पटक भन्नुभएको छ, कानुनी रूपले उहाँले पैसा लिएको छैन, लिन बाँकी छ भन्नुभएको छ। त्यतिखेरको चाहिँ वडा अध्यक्ष नरतन वैद्यज्यू हुनुहुन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु।
ल नरोत्तम दाईलाई पनि धेरै धेरै धन्यवाद। हस् त हामी बिदा हुन्छौँ।
उहाँले पनि धेरै सहयोग गर्नुभएको छ नरतन वैद्यज्यूले।
सहयोग गर्ने महानुभावहरू तपाईँहरूले खुल्ला दिलले सहयोग गर्नुहोला भन्दै म पुण्य गौतम वा विश्वभूमि मिडियाको सर विश्वभक्त सर र बहिनी
विश्वभक्त हजुर।
सुरुचि खड्का।
सुरुचि खड्कालाई पनि धेरै धेरै धन्यवाद। Thank you.